पछिल्लो जुन बङ्गलादेशको राजनीतिक सङ्कट गहिरिँदै गएको छ, त्यसको असर नेपालमा पनि पर्न सक्ने सम्भावनातर्फ हामी एकदम उच्च रूपमा सजग भएका छौँ। सबै सुरक्षा निकायहरूमा केन्द्रबाट समेत निर्देशन प्राप्त भएको सन्दर्भमा हामी आजै बसेको जिल्ला सुरक्षा समितिको बैठक बसेर त्यस विषयमा गम्भीर छलफल पनि गरेका छौँ र सबै सुरक्षा इकाइहरूलाई स्पष्ट निर्देशन दिइएको छ, एकजना पनि अवैध रूपमा नेपाल प्रवेश गर्न नपाओस्, सबैको चेक जाँच कडाइ गर्न, सबैको अभिलेख राख्न र गस्ती बढाउन हामीले आजै निर्देशन गरिसकेका छौँ। सशस्त्र प्रहरीलाई, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान सबै निकायले आफ्ना तलका इकाइहरूलाई निर्देशित गरिसक्नु भएको छ। हामी एकदमै सजग छौँ। विगतमा यसरी यस्ता खालका घटनामा कतिपय विदेशी नागरिकहरू अवैध रूपमा छिरेको अनुभव पनि हामीसँग छ। त्यो कारणले पनि हामी अहिले त्यो हुन नदिन अघि भारतीय सुरक्षा निकायसँग पनि हाम्रो समन्वय भइसकेको छ। उनीहरूले पनि आफ्नो तयारी गरेको कारणले गर्दा भारत हुँदै नेपाल प्रवेश गर्ने भएको कारणले गर्दा हामीले भारतसँगको पनि सहयोग लिएर यो काम गर्दैछौँ। खास गरी अब बङ्गलादेशबाट हाम्रो 32 किलोमिटर मात्रै पर्ने भएकोले यही एरियाबाट जान सक्ने आउन सक्ने सम्भावना बढी हो। एक त अब आज एउटा बङ्गलादेशमा एउटा एक किसिमको राजनीतिक चाहिँ रूपान्तरण भइसकेको छ। अब यसपछि अब आन्दोलन कसरी बढ्छ त्यो स्पष्ट भइसकेको छैन, रोकिन पनि सक्छ र यदि बढिरह्यो र त्यहाँबाट बङ्गलादेशीहरू बाहिर आउने स्थिति बन्यो भने चुनौती पक्कै पनि छ। तर हामी पूर्ण रूपमा सजग छौँ। सबै सुरक्षा आवश्यक पर्यो भने हामी थप सुरक्षा मद्दत पनि माग्छौँ। अरू केन्द्रबाट त्यो पनि आइसकेको छ। यदि भोलि थप पर्यो भने हामीलाई थप सुरक्षाकर्मीहरू समेत प्राप्त हुन्छ र हामी सीमालाई कम्प्लिट रूपमा चाहिँ अवैध आवागमन रोक्न चाहिँ हामी सक्षम छौँ। बङ्गलादेशमा जति बेला आन्दोलन सुरु भयो, करिब हामीसँग असारको अन्तिमबाट चाहिँ हाम्रो तिथि अनुसार, हाम्रो मिति अनुसार असारको अन्तिमबाट बङ्गलादेशमा जुन आन्दोलन सुरु भयो त्यसपछि निरन्तर हामीले यहाँ सीमामा वाच गरिरहेका छौँ। आजसम्म करिब 1200 जना विद्यार्थीहरू बङ्गलादेशबाट फर्किएको देखिएको छ। कतिपय जहाजबाट सिधै काठमाडौँ पनि गएको अवस्था छ र हिजो आज चाहिँ खासै यो आउने क्रम चाहिँ त्यति धेरै छैन, अहिले पछिल्लोचोटि रोकिएको छ र अब करिब मलाई लाग्छ धेरै विद्यार्थीहरू चाहिँ नेपाल फर्किसके होलान् भन्ने बुझाइ पनि हाम्रो रहेको छ।